याद गरेँ होइन, मैले त पहिल्यै याद के गरेर आएको थिएँ भन्दाखेरि यहाँनिर चक्लेट किने।
आयो।
भयो।
सुनकोसी 3-4 थरी निस्किया नि यो।
पानी कस्तो मजाले भिज्छ है। काठमाडौँ भनेका बच्चाहरू भने यो थानकोट आउँदा ओर्दा होइन। अब हामी चाहिँ कस्तो भने थानकोट त गाउँ गाउँ नै छ नि त। पहिला त त्यस्तोमा हुर्केपछि हिँड्नलाई त लाग्दैन। पक्की पिच रोड आउनुहोस्।
एकदम हिँड्नै नसक्ने अवस्था होइन, गाह्रो छ।
अवस्था नाजुक
त्यो हो यो रामेछापको पातले गाउँ गाउँ पनि छैन, घर 4-5वटा छ।
अहिले त मान्छेहरू छैन त्यस्तो।
है।
गाउँको नाम पनि पातले, घर पनि पातले नै छ। अनि त्यस्तो बनाएर खान्थ्यो सानोमा, फिल्टर गर्नै पर्थ्यो।
फिल्टर पानी खाएको नि आज।
कस्तो छ त पानी?
कोही खाने कप यहाँ छ है। यहाँ राखिदिएर आउनु। चप्पल लाएर आएर रहेछ तिनीहरूले।
मम्मा
यस्तो पानी छ है।
सानोमा हामी यहाँ यो सबै खनेर खेत रोप्थ्यौँ यस्तै। अनि यस्तै
तिमीले त मलाई देखाएको छैन होला है, पहिला भेट्यो हो?
मैले
थानकोट गएको छौ
म गएको नि, तपाईँले पकाएको खानेकुरा खाएर खाना खाएर सानोमा, तर बिर्सेको थिइनँ मैले।
हो र? पहिला आएको छ है। नयाँ घर भएपछि कि पुरानो घर हो?
पुरानो घर हुँदै दाईलाई टिका लाउन आएको थिएँ त।
ए नयाँ घर भएपछि आएको छैन। पुरानो घरमा जाने ठाउँ स्कुलै छैन।
होइन, कलेज पढ्नुहुन्थ्यो होला त।
होइन, नयाँ घर भएपछि मात्रै कलेज।
तर कति संस्कारी मलाई कस्तो मन पर्दैन एकदमै के
संस्कारी हुनु त्यो त संस्कार भन्ने त हाम्रो सँगसँगै हाम्रो भान्जा भान्जी छैन न।
छ होइन
रबिनाको उहाँ टोलमा कतिले मन पराउँछ
होइन क्या, धेरै संस्कारी लाग्छ क्या मलाई चाहिँ।
त्यो त हुनु पर्ने होइन।
म रबिनालाई भनिहाल्छु।
कत्रो ठुल्ठुलो गएको के पहिरो पनि
पहिरो पनि यस्तो डेन्जर छ।
यस्तो खतरा गएको छ।
अब भयो, धेरै खिच्यो। खानुहुन्छ है साँच्चै?
ल हेर
जङ्गलको प्योर पानी।
कतै खानु
यो जस्तो पानी भिटामिन अझ यहाँ थापेर खान्न। यहाँ
पातमा भेटाएको छ नि।
पातमा खाने, पख्नु पख्नुमा पानीको पात।
ए कस्तो तितो रहेछ।
ए ल्याउनु है।
अब अर्को दाइ डराउनु भएछ आधी बाटोमा
ए दाइ हामी त यो के त
मलाई पनि स्टार्टिङमा चाहिँ डर लागेको थियो, यो चाहिँ थर्ड टाइम भएर डर लागेन।
हो। ए एक्सपिरियन्स भइसक्यो रहेछ।
यहाँ हामी अब यो नएक्सपिरियन्स भएर हुन्छ त, यता बिहान भएको
अब म अर्कोचोटि आउँदा त म टिनको सल लिएर हिँड्छु। यस्तो ठाउँ फुल खेलाएर
कुरो कति लाग्यो होला।
कुरो मेरो चाहिँ अर्कैको जिन्स लाएर आएको। दाइको त कुरो लाएर हिँड्यो उतापट्टि के भन्छ कोदोबारीमा गएर भिडियोहरू बनाएको।
कत्रो कत्रो चोर लैदिनु भन्ने थियो भोलि यहाँ बोक्नु भयो नि के माथि जङ्गलमा पुऱ्याइदिन्छु नि।
फेरि आउने अर्को पालि
अब आउनु भयो कहिले आउनु
के आउँछ नि आफ्नो बेसी घर किन आएर सुख।
है बुहारी
ए कमला यहाँ अमला खोजेर यत्रो पाथी बनाइसक्यो।
एक झोला अमला टिपी भ्यायौँ, मिठो छ।
उचाइ उचाइ।
यता हुन् कमला यो
नमस्ते बाबु।
को
ल ए पारी आउनु नसरी यहाँ हाम्रो कान्छी दिदी ओ पर्छ नि यस्तो छ।
खोइ बाटो नै डेन्जर छ।
यी हाम्रो सुपरम्यान चाहिँ यहाँ माथि रुखमा पुगिसकेको छ।
हेलो गाइस, मलाई खाना आउनु।
कस्तो भइरहेछ त अमला? कति पाथी?
यो लगभग 5 किलो जति टिप्यो होला।
पाथीको कति हो?
पाथीको कति हो?
पाथीको 120,
120। ल गाइज 120 लिएर त्यहाँ कटचोर 3मा कुरिराख्नु बाटैमा आउँदैछन् मान्छेहरू।
120। यो एकदम फेरि म औषधिहरू केही नहालेको।
नहालेको ल रुख चढ्न त च्याम्पियन। ल अरे यो भिड देख्दा नि मान्छेहरू आत्या छैनन्। म चाहिँ आत्या है, लास्ट रिङ्गट लाग्दो रहेछ।
त्यही भनेर यहाँबाट तल चिप्ल्यो भने त कहाँ कहाँ
होइन भिड हेर्दाखेरि त्यो सेतोले गर्दा रिङ्गट लाग्यो। यस्तो छ
च्याप्सेको पहिरो।
नेपाल आएको पहिलोचोटि नै यस्तो घुम्न पाइयो।
दाइ देखा दाइले।
अँ।
मोबाइल कसको तपाईँको होइन? लाउनु त यो साउन्ड।
हाम्रो त यो अमला चाहिँ एकदम गाउँमा चिजै हुँदो रहेछ। यहाँबाट लगेर बेच्छ, रहनेहरूले बेचेको।
यो चाहिँ अमला विमलाले केलाउँदै अब लगेर खान्छन् कमलाहरूले।
विमला र कमलाले केलाउँदै, कमलाले केलाउँदै हो,
कमला नै हो नाम, कमलै हो नाम पनि।
विमला हाम्रो घरको भाउजू छिमेकीले लगेर खान्छ।
कमलाले केलाउँदै विमलाले लगाएर चपाउँदै।
बहिनीहरूलाई यसो चिया खर्च दिएर बगाउँछु।
कस्तो तुवालो यहाँको मिठो हुन्छ कि खै त फर्सी तुवालो लगाएको छ यस्तो। रातो माटो चाहिँ यसरी लिएर दसैँको लागि घर लिप्छन् यहाँ। ओ my God, यस्तो भिड छ।
हामी हिँड्न तयार हुँदैछौँ। चमेली लुगा धुँदैछ, भाइले भिडियो बनाउँदैछ, चमेली लुगा धुँदैछ।
अब जाने बेलामा गइसकेपछि के धुनु, अहिले धोइदिन्छु।
अँ, धुँदै गर्नु भइहाल्छ। ल यहाँ चाहिँ
ल यो गर्नुपर्छ क्या। हाम्रो गाउँको घर यस्तै हो भाइ, अरूको घर होइन, गाउँको घर।
हो, एउटा फोटो खिचिदिनु चमेली र मेरो उभिएर फोटो खिचिदिनु मेरो।